साथीहरू, हामी यो पोखरीको यो किनारे किनारे हिँड्दैछौँ। अब हामी त्यहाँ गएर फोटो खिच्छौँ। यसो मायादेवीको मन्दिर नजिकै, प्लस त्यहाँनिर बुद्ध भगवान् हिँडेको सात पाइला पनि छ। नगरकोटको यो शान्ति डाँडामा आइसकेको छु। यहाँ चाहिँ बुद्ध पिस पार्क रहेको छ। साथीहरू, यतिखेर म ठ्याक्कै नगरकोटको यो शान्ति डाँडामा आइसकेको छु। यहाँ चाहिँ बुद्ध पिस पार्क रहेको छ। यहाँ माथि चाहिँ बुद्ध भगवानको मूर्ति पनि छ, स्ट्याचु पनि छ। आज हामी त्यही मूर्ति हेर्न जाँदैछौँ। साथीहरूलाई फेरि पनि स्वागत गरेँ यो नयाँ भ्लगमा। र फेरि म यो शान्ति पार्कतर्फ जाँदैछु। यो ठ्याक्कै नगरकोटमा पर्ने शान्ति पार्कको यो चाहिँ शान्ति डाँडा पनि यसलाई भनिन्छ। अब हामी बिस्तारै छिर्दैछौँ। यो चाहिँ देखेको गेट हो। यो गेटबाट हामी भित्र छिर्छौँ। यतातिर म लगायत मेरो चित्रे भाइ, होइन भाइ, के छ भाइ, तँलाई कतिको मजा आएको त?
ठिक छ, एकदम एकदम आनन्द आएको छ, मजा आएको छ।
मजा आइरहेछ। र साथीहरू, तपाईँहरू पनि यदि नगरकोट आउँदै हुनुहुन्छ भने ठ्याक्कै यो बिच बाटोमै पर्छ। आउँदा आउँदै ठ्याक्कै यो चाहिँ लेफ्ट साइडमा पर्छ। यहाँको दृश्य यस्तो छ। यहाँ यो चाहिँ धुपीको बोटहरू लगभग पानी नपाएर अलिअलि सुकेको पनि रहेछ। हामी बिस्तारै छिर्दैछौँ। यतातिर मजाले धुपीको बोटहरूलाई चाहिँ काटेर एकदमै यो चाहिँ भाइ यो के ठेकीको उयो छ है, ठेकी टाइपको बनाएको रहेछ एकदमै। यसलाई के भन्ने यो भाइ, यो कुन आकार भन्ने यसलाई, यो चाहिँ कुन आकार भन्ने, यो ठेकी टाइपमा यसरी बनाएको रहेछ। हामी बिस्तारै छिर्दैछौँ। यतातिर यो बाटो सिँढी यस्तो छ। यो चाहिँ शान्ति पार्क हो। अब हामी माथि गएपछि कतिको शान्ति चाहिँ फिल हुन्छ। ओहो हेर है, ल ऊ त्यही नै भ्यू टावर भाइ, हामी गएको भ्यू टावर हो, त्यही त भ्यू टावर हो। देखिस् ऊ चाहिँ होइन, ऊ त्यो एनटिसी टावर यो हो कि त्यो हो भ्यू टावर, त्यही त हो नि होइन। ल जाउँ साथीहरू, यस्तो यहाँ वरिपरि यस्तो हरियो पहाड छ। अब हामी बिस्तारै जाँदैछौँ। फोटो खिच्ने त कहाँ खिच्ने फोटो आउँदाखेरि? ल साथीहरू, अब यहाँ चित्रे भाइ बल्ल बल्ल यहाँ आएको छ नगरकोट, उसलाई खालि फोटो खिच्ने गर्दा भाइ। अब यो आउने कहिले हो कहिले, म त फोटो खिच्छु भनिहाल्छु चित्रे भाइ। ल यस्तो आहा दामी यार। ल जाउँ साथीहरू, अब हामी जान्छु बिस्तारै। यो चाहिँ नगरकोट नगरपालिका 11 निवासी सुरेन्द्र प्रताप शाह जन्म को शान्तिको कामना गर्दै ढुङ्गे धारा स्थापना गरेको रहेछ। अब हामी बिस्तारै माथि छिर्छौँ। यो कहिले बनेको ठ्याक्कै थाहा भएन। यहाँ केही छ भने म तपाईँलाई भन्छु साथीहरू। आहा ल, यो चाहिँ शान्ति पार्क, मनै आनन्द आउने शान्ति पार्क। ल यो कति वर्ष बनेको, यो कति वर्ष बनेको यो? ओहो 12 वर्ष भइसक्यो है। ल साथीहरू, यो यहाँ चाहिँ 12 वर्ष भइसकेको रहेछ यो स्थापना भएको। ल अब हामी बिस्तारै यहाँ दाजुभाइ घुम्दैछौँ यो बुद्धको शान्ति पार्कको। भ्लगै भ्लग छ मेरो यसमा साथीहरू। तपाईँ पनि यदि नयाँ नयाँ ठाउँ घुम्न चाहनुहुन्छ, नयाँ नयाँ ठाउँ हेर्नुहुन्छ भने यहाँ चाहिँ के गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो।
दानपेटिका
म यहाँनिर अनि सब्सक्राइब गर्नु पऱ्यो। र हामी बिस्तारै यो दामी छ यार। के छ अब मन पऱ्यो परेन तँलाई?
एकदम ठिक छ, आनन्द आयो।
आनन्द आयो नि? ल यो पार्क त हाम्रो गाउँतिर छ नि, छैन त? अहिले उतातिर छ नि भरतालको उतापट्टि खतरा बनाएको। साथीहरू, अब बिस्तारै हामी यहाँ जाँदैछौँ। यो माथिको बाटो हो कि भाइ त्यो? त्यहाँ चाहिँ पार्क रहेछ होइन।
होला होला।
अब हामी देखिन अघि होइन। ल
सिधै माथिबाट आउने, तल झर्ने पार्क
मायादेवी टेम्पल साथीहरू, यतिर चाहिँ मायादेवी टेम्पल हामी जाँदैछौँ। यो मायादेवी भन्ने बित्तिकै भाइ को भन् त तँलाई थाहा छ?
सिद्धार्थको को
सिद्धार्थ गौतमको बुद्ध भगवान्को को को म्याम मम भन्न, मम्मी होइन। ल साथीहरू, अब हामी मायादेवी सिद्धार्थ गौतम बुद्धको चाहिँ आमा होइन भाइ, मायादेवी हो नि क्या, मायादेवी। मायादेवीको मन्दिरतर्फ हामी जाँदैछौँ। अब त्यहाँ यसो हेर्छौँ त्यहाँ के छ। साथीहरू, तपाईँ पनि म सँगसँगै घुम्नु होला। तपाईँहरू यदि नगरकोट आउनु भएको छैन भने यहाँ आउनु होला, यस्तो सुन्दर ठाउँ छ यो, प्राकृतिक सुन्दरताले निकै भरिपूर्ण ठाउँ। यहाँ आएपछि मन शान्त हुन्छ। हामी अब यो मायादेवीको मन्दिरतर्फ हामी जाँदैछौँ। साथीहरू, यो चाहिँ मेरो चित्र भाइको मोबाइल हो। यहाँबाट मैले भ्लग बनाउने ट्राई गरेको छु। मेरो मोबाइल चाहिँ अहिले के भयो भाइ, मेरो मोबाइल चाहिँ अहिले यहाँ सम्भव भएन। मेरो मोबाइल चाहिँ अलिकता घरमै छुटेको छ, होइन भाइ? अब आइफोन छैन भन्नु भएन होइन, अब मेरो मोबाइल अलि पुरानो छ, ह्याङ छ भन्नु भएन। के गर्ने, अब इज्जतको कुरा छ, बचाउनु परिहाल्यो। साथीहरूले फेरि यहाँनिर फेरि कस्तो क्वालिटी आयो भन्दाखेरि गाली गर्ला फेरि मलाई, होइन भाइ? ल साथीहरू, अब हामी बिस्तारै यहाँ आएँ। यो नगरकोटको चाहिँ यो एउटा मन्दिरतर्फ, यो चाहिँ मायादेवीको मन्दिर। यो चाहिँ के हो यार? यो पक्कै पनि यो उसको मम सुत्ने बेड हो क्या यार? सिद्धार्थ गौतम बुद्ध सुत्ने बेड हो कि के हो? ल आहा, यो सात पाइला हिँडेको यो देखिस् गौतम बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँडेको यो हो कि पाइला हो। यो बर पिपलको टेम्पल। अब त्यहाँ जानु पऱ्यो नि, बस्नु पऱ्यो नि, फोटो खिच्नु पऱ्यो। साथीहरू, यो चाहिँ पोखरी, यो चाहिँ पोखरी यस्तो छ। म तपाईँलाई पोखरी पनि देखाएँ। यो पोखरी यस्तो छ साथीहरू। ल, यो चाहिँ गौतम बुद्ध स्नान गर्ने एउटा पोखरीको रूपमा यसलाई लिन सकिन्छ, होइन है? ए, यो डाँडा त यस्तो पो रहेछ यार। यो अघि के को होला भनेको त यो पो रहेछ त यार। म त ओम शान्तिको भन्दा यसलाई यार, है गरिब हो यार।
जुत्ता लगाएर चढ्नु मार्छ।
र साथीहरू, हामी यो पोखरीको यो किनारे किनारे हिँड्दैछौँ। अब हामी त्यहाँ गएर फोटो खिच्छौँ। यसो मायादेवीको मन्दिर नजिकै, प्लस त्यहाँनिर बुद्ध भगवान् हिँडेको सात पाइला पनि छ। त्यो पाइलामा बसेर हामी फोटो खिच्छौँ। तपाईँलाई देखाउँछु साथीहरू, हेर्दै गर्नु होला है। एकदमै शान्त अनुभूति गर्न सकिन्छ। यस्तो राम्रो ठाउँ पार्कमा हामी आयौँ आज। यो मेरो साथीहरूले चाहिँ यो नगरकोटको भ्लग नबिराई नछुटाई हेर्नु होला। यो हाम्रो क्वालिटी कस्तो आयो भनेर नभन्नु होला। मेरो चित्र भाइको मोबाइल हो यो। यो जे पनि यो के अरे रेडमीको क्वालिटी हो, राम्रै छ। साथीहरू, अब हामी यहाँ बिस्तारै फोटो खिच्छौँ। र साथीहरू, हामी मायादेवीको मन्दिर तर्फबाट यतातिर फर्किँदैछौँ। अब यो यस्तो छ यहाँको परिवेश, म तपाईँलाई केही देखाउँदैछु। यहाँको यो चाहिँ ब्याक साइडको भाग हो। यहाँ चाहिँ ढुङ्गे धारा रहेछ। अब हामी बिस्तारै यतिर फुलहरू रहेछ, आनन्दको फुलहरू यहाँ। यस्तो रमाइलो वातावरण, पिसफुल ठाउँ। सनसेट पोइन्ट, यता सनसेट पोइन्ट रहेछ। अब त्यो नजाउँ है। अब हामी बिस्तारै यता घुम्दैछौँ साथीहरू। यतिर चाहिँ रेस्टुरेन्ट पनि छ भाइ, यतिर त यसो आएर खाने ठाउँ होइन। ल साथीहरू, यो चाहिँ यस्तो छ यहाँको। साथीहरूले बियर हाल्न थाल्यो, चिसो बियर। ल साथीहरू, तपाईँलाई यो कस्तो लाग्यो यो शान्ति पार्क होइन? साथीहरू जस्ताको त्यस्तै कमेन्ट गर्नु होला, मन परेमा घुम्न आउनु होला भन्दै आजलाई मैले यति नै आजको भ्लग यहीँ अन्त्य गरेँ। फेरि पनि पछि अर्को भ्लगमा भेट्ने बाचासहित अहिले सी you, bye. Bye bye.